श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। त पुनः यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यस श्रीमद् भागवतममा। अहिले प्रसङ्ग चलिरहेको छ पृथु महाराजको स्तुति। बन्दीजनहरूले राजा पृथुको स्तुति गर्दै हुनुहुन्छ। स्तुति सुत मागध र बन्दीजनहरू राजाका मुख्य व्यक्तित्वहरू हुने गर्छन्, जसले राजाहरूको यशहरूलाई गाउने गर्छन्। त बन्दीजनहरूले विभिन्न प्रशंसा गर्ने क्रममा आज भन्दै हुनुहुन्छ, अयम तु साक्षात् भगवान त्रयधीशः। अयम तु साक्षात्, उहाँ साक्षात् भगवान त्रिलोक अधिपति हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। त्रयधीश भनेको स्वर्ग, मर्त्य र पातालका स्वामी हुनुहुन्छ, साक्षात् भगवान हुनुहुन्छ। कुटस्थ आत्मा कलयावतीर्णः, कुटस्थ स्वरूप हुनुहुन्छ। कुटस्थको अर्थ के हुन्छ भने जो अपरिवर्तनशील हुन्छ, जसको विकार हुँदैन कुनै पनि, त्यस्तो पदार्थलाई, वस्तुलाई कुटस्थ भनिन्छ। जस्तै आत्मालाई पनि कुटस्थ सत्य भनिन्छ। त कुटस्थ आत्मा स्वरूप नै हुनुहुन्छ भगवान। कलयावतीर्णः, कलावतार हुनुहुन्छ भगवानको, हैन। कलावतार भनेको भगवानका विभिन्न अवतारहरूको चर्चा गरिएको छ शास्त्रहरूमा, जसमा चाहिँ भगवानको विलास मूर्ति, प्रकाश स्वरूप, भगवानको काय व्यूह स्वरूप, कला अवतार इत्यादिको प्रसङ्ग आउने गर्छ। त तस्य प्रायः तुल्य शक्ति सविलासः भनेर यसरी भनिन्छ। भनेको जसको समान शक्ति छ, अलिकति आकृतिमा भेद छ तर सबै समान शक्ति र ऐश्वर्य रहन्छ, त्यस्तो स्वरूपलाई विलास मूर्ति भनिन्छ। विलास जस्तो रूप गोस्वामीले उदाहरण दिनुभयो, यथा वैकुण्ठनाथ, जसरी वैकुण्ठनाथ भगवान श्रीमन नारायण, उहाँ भगवान कृष्णको विलास मूर्ति हुनुहुन्छ। त नारायण र कृष्णमा भिन्नता हुँदैन, अलिकति आकृतिमा भिन्नता हुन्छ। त्यस्तै गरेर बलरामजीको पनि उदाहरण दिनुहुन्छ, बलरामजी पनि विलास मूर्ति हुनुहुन्छ भगवानको। त्यस्तै गरेर भन्नुहुन्छ अर्को स्वरूप हुन्छ भगवानको अंश स्वरूप। अंश स्वरूप भनेको विलास मूर्तिबाट प्रकट हुने अंशहरू हुन्छन्। यथा मत्स्य कूर्म आदिकः भन्नुहुन्छ, मत्स्य कूर्म वराह नरसिंह इत्यादि भगवानका अंश रूपहरू हुन्छन्। त यी रूपहरूमा पनि भिन्नता हुँदैन। भने अंशको पनि अंशलाई के भनिन्छ? कला अवतार भनिन्छ। त जस्तै भगवान पृथु महाराज भगवानको कला अवतार हुनुहुन्छ, त अंशबाट प्रकट हुने। त यसरी अवतारहरूको वर्गीकरण गरिएको छ। त कलयावतीर्ण कला अवतार हुनुहुन्छ। त कला अवतारले पनि विशेष एउटा प्रयोजन सिद्ध गर्नुहुन्छ संसारमा। त्यस्तै गरेर भगवानको शक्त्यावेश अवतार हुन्छ। शक्ति प्रदान गरेर कुनै निश्चित कार्य गर्नको लागि जब भगवानले पठाउनुहुन्छ त्यस्तो स्वरूपलाई शक्त्यावेश अवतार भनिन्छ। प्रायः शक्त्यावेश अवतार जीवात्माहरू नै हुने गर्छन् प्रायः। तर यस्तो कुनै नियम होइन कि शक्त्यावेश अवतार सबै जीव नै हुन्छन् भन्ने त्यस्तो नियम चाहिँ होइन। त यस्मिन् अविद्या विरचितम निरर्थकम पश्यन्ति नानात्वम अपि प्रतीतम। त पृथु महाराजको दृष्टिकोण के हुनेछ भन्दा यस्मिन् अविद्या रचितम निरर्थकम, यो अविद्याद्वारा रचना भएको यो संसार जो निरर्थक छ अरे। यो संसारको विशेषण के भनियो? यो अविद्याबाट विरचित छ यो संसार, अविद्याले बनेको छ। यो संसारको मूल उपादान नै अविद्या हो। उपादान बुझ्नुहुन्छ नि, जस्तो माटोको घडा बनाउनु पर्यो भने घडा उपादान वस्तु हुन्छ माटोमा। त्यस्तै प्रकारले यो संसारको निर्माणमा उपादान भनेको अविद्या हो। अविद्याबाट निर्माण भएको छ यो संसार र निरर्थकम, यसको कुनै अर्थ नै छैन यो संसारको। निरर्थकमको तात्पर्य हुन्छ यदि जीवले संसारमा आनन्द खोज्छन् भने यो संसारको कुनै अर्थ छैन, तर भगवत सेवाको लागि त यो अर्थपूर्ण छ संसार। अनि के देख्नुहुन्छ उहाँले? पश्यन्ति नानात्वम अपि प्रतीतम। वास्तविकतामा कुरा के हो भने सम्पूर्ण संसार एक तत्त्वबाट बनेको छ। एउटा त हो अविद्या, अर्को हो पञ्चतत्त्वबाट, पृथ्वी जल तेज वायु आकाशको संयोगबाट बनेको छ। त सबै वस्तुहरू त्यही हुन्, तिनीहरूमा भिन्नता के मान्ने? त्यसैले गीतामा भगवान्ले भन्नुभयो नि, समलोष्टाश्म काञ्चनः भनेर, एउटा माटोको टुक्रा र एउटा सुनको टुक्रालाई बराबर देख्छ ज्ञानी व्यक्तिले।
किन भन्दा माटो पनि पञ्चतत्त्वले बनेको छ, पृथ्वी जल तेज वायु आकाशले। सुन पनि पृथ्वी जल तेज वायु आकाशले बनेको छ। त भिन्नता के रह्यो दुईटामा? तर हामीहरू द्वैत प्रपञ्चमा फँसेका जीवको लागि एउटा वस्तु महत्त्वपूर्ण मूल्यवान हुन्छ भने अर्को वस्तु निरर्थक हुन्छ। हाम्रो लागि सुन महत्त्वपूर्ण हो, माटोको थुप्रो हाम्रो लागि महत्त्वपूर्ण छैन। तर एउटा ज्ञान प्राप्त गरेको व्यक्ति जो वास्तवमा तत्त्वदर्शी छ, उसले संसारको सबै द्वैत प्रपञ्चमा एकत्वको अनुभूति गर्दछ, एकत्व हेर्दछ उसले। कि त यो अविद्या छ सर्वत्र, कि त एउटै पञ्चतत्त्वको विलास हो यो संसार। त्यसैले यसमा पश्यन्ति नानात्वम अपि प्रतीतम, प्रतीत मात्रै हुन्छ नानात्वको, वास्तवमा नानात्व केही पनि छैन। त्यसैले त वेदले के भन्छन्, नेह नानास्ति किञ्चन, यो संसारमा किञ्चित मात्र पनि नानात्व छैन, सबै एक वस्तु हुन्, हैन। तर हाम्रो द्वैत अवधारणामा फसेको चेतनाको लागि यो नानात्वमा पनि विविध प्रकारका नियमहरू हुने गर्छन्। अब यसमा हाम्रो स्त्री पुरुषको नियम हुन्छ। यद्यपि स्त्री पुरुषको शरीर एउटै तत्त्वले बनेको हुन्छ, खास भेद छैन केही पनि, हैन। जे तत्त्व पुरुष शरीरमा छ त्यही तत्त्व स्त्री शरीरमा छ। तथापि द्वैत प्रपञ्चमा रहेको हुनाले वासना आदिको उद्वेग हाम्रो मनमा हुने हुनाले यसमा पनि नियमहरू हुन्छ, स्त्री पुरुषको नियम कानुनहरू शास्त्रले बताउँछ। त यस्तो प्रकारले तर पृथु महाराज भगवानको अवतार हुनुहुन्छ, स्वयं भगवान हुनुहुन्छ। त्यसैले उहाँले यो नानात्व देखिएको संसारलाई सत्य मान्नुहुने छैन। तर हेर्नु, एउटा विलक्षण कुरा के छ, सत्य मान्नुहुने छैन तर संसारको सेवा चाहिँ गर्नुहुन्छ फेरि। यही हो विशेषता। एउटा हुन्छ संसार मिथ्या हो भन्ने मान्ने एउटा धारणा छ, ब्रह्म सत्यम जगन मिथ्या, यो ब्रह्म सत्य हो, भगवान सत्य हो, तर यो जगत मिथ्या हो भन्ने मानेर अब के गर्ने, जगतलाई छोडिदिने भन्ने एउटा धारणा छ। केही पनि नगर्ने संसारमा, केही गर्यो भने फसिन्छ संसारमा, यो धारणा हो। त्यसैले सन्यासको मार्गलाई चयन गर्ने, यो प्राय शङ्कराचार्यवालाहरूले यस्तो मार्गलाई लिने गर्छन्, होइन। त यो भयो एउटा विचार। अर्को भयो जगत मिथ्या हो, असत्य हो, जे मान्नुहोस्, तर पनि हामीहरू संसारमा छौँ, त्यसैले संसारको सेवा भगवानको सेवा मानेर गर्नुपर्दछ भन्ने एउटा धारणा छ फेरि। यो हो वैष्णवहरूको मार्ग। यहाँ भनियो पृथु महाराजले यो नानात्वलाई देख्नुहुने छैन, संसारको यो अर्थहीन संसारमा कुनै अर्थ राख्नुहुने छैन, तर संसारको सेवा त गर्नुभयो नि, पृथ्वीको दोहन गर्नुभयो, नाना प्रकारका खाद्य पदार्थहरू, खनिज पदार्थहरू गोरूप धारण गरेकी पृथ्वीबाट दोहन गर्नुभयो, निकाल्नुभयो, उहाँले संसारको सेवा गर्नुभयो। त यही नै विशेषता हो। त एउटा वैष्णवको दृष्टिकोण के हुन्छ भने वैष्णवले संसारलाई स्वप्नवत मान्छ, स्वप्नवत मान्छ। जसरी स्वप्नमा देखिएका पदार्थहरूमा कुनै ममत्व बुद्धि हुँदैन, आसक्ति हुँदैन, त्यस्तै प्रकारले एउटा वैष्णवको दृष्टिकोण सदैव यही रहन्छ कि संसार वास्तवमा सत्य होइन। अब यो फेरि संसार सत्य होइन भन्नुको अर्थ यो मायावादीहरूले सोचे जस्तो चाहिँ होइन। हेर्नु, मायावादीहरूको मत के हो? ब्रह्म सत्य हो, जगत मिथ्या हो। तर वैष्णवहरूको मत के हो भने संसार मिथ्या हो, जगत सत्य हो। यो फरक छ। वैष्णवहरूको मतमा संसार मिथ्या हो तर जगत सत्य हो। के फरक छ त्यसमा संसार र जगतमा भन्दा जगत भनेको जुन यो उपादान वस्तुहरू पृथ्वी, जल, तेज, वायु, आकाश, यो जति पनि देख्छौँ यो जगतको स्वरूप हो। यी पदार्थहरू त सत्य हो नि। यो भन्न सक्नुहुन्न कि एउटा ढुङ्गा नै मिथ्या हो, त्यस्तो त होइन। ढुङ्गा सत्य हो, पानी सत्य हो, माटो सत्य हो, सबै सत्य हो। अब संसार के हो त भन्दा यो जगतमा जब हामीहरूले अपनत्वको व्यवहार गर्छौँ, सम्बन्ध बनाउँछौँ, हो त्यो सम्बन्ध बनाउनु बित्तिकै जगतमा संसारको निर्माण हुन्छ। त जगतको निर्माता भगवान हुनुहुन्छ, त्यसैले जगत सत्य हो, र संसारको निर्माता हामीहरू हौँ, त्यसैले संसार मिथ्या भयो। भन्न खोजेको स्त्री पनि सत्य हो, पुरुष पनि सत्य हो। तर अब यो स्त्री पुरुषमा जब सम्बन्ध बन्यो नि, स्त्रीले मान्न थाल्यो यो मेरो यो हो अमुक हो, पुरुषले मान्न थाल्यो यो मेरो यो अमुक हो भनेर मान्न थाल्यो, अब यो चाहिँ मिथ्या हो, यसैलाई भनिन्छ संसार। यो संसार मिथ्या भयो। बुझ्नुभयो नि कुरा? सामान्य एउटा रुख सत्य हो, व्यक्ति पनि सत्य हो, तर रुखसँग सम्बन्ध बनायो, आसक्ति बनायो, त्यो चाहिँ मिथ्या भयो। त वैष्णवहरूले यसरी व्याख्या गर्नुहुन्छ, त संसार मिथ्या हो, जगत सत्य हो, त यो कुरा बताउनु भएको छ। त वैष्णवले के देख्छ, यो सम्पूर्ण जगत अर्थात् यो संसार सबै मिथ्या हो भन्ने जानेर पनि उसले आफ्ना निर्धारित गरिएका कर्तव्यहरू पुरा गर्दछ र भगवानको सेवा गर्दछ। संसारलाई त्यागेर हिँड्ने पलायनवादी विचार वैष्णवहरूको हुँदैन। वैष्णवहरूले सेवा गर्छन् जहिले पनि।
ज्ञानीहरूले त्याग गर्छन्। यदि जगत मिथ्या हो भने किन रहने यहाँ, किन रहने संसारमा? शङ्कराचार्यजीले त नियम नै बनाउनु भएको छ, पहिला सन्यास लिएर आऊ अनि बल्ल ब्रह्मचिन्तनको कुरा गर भन्नुहुन्छ। उहाँले के गर्नुहुन्थ्यो, कोही गृहस्थ गएर महाराज मलाई ब्रह्मज्ञान दिनुहोस् भन्नुभयो भने अनि झापड हान्नुहुन्थ्यो, झापड हान्नुहुन्थ्यो उहाँले। उहाँले भन्नुहुन्थ्यो तिम्रो अधिकारै छैन यो ब्रह्मज्ञानको विषयमा, अधिकारै छैन तिम्रो। अहिले तिमीलाई मैले सिकाएँ तिमी शरीर होइन आत्मा हो, तिमी ब्रह्म हो, तिमी सर्वव्यापी तत्त्व हो, यस्तो भनेर सिकाएँ भने तिमीले चिन्तन गरौला, अनि फेरि घरमा जान्छौ उही स्त्री पुत्र आदिको भोग गर्न सुरु गर्छौ, भयो त काम बन्यो नि, काम बन्छ? बन्दैन। हाम्रो यहाँ हुन्छ नि गोपी देहको चिन्तन गर्ने हाम्रो वैष्णव परम्परामा पनि चलन छ नि, गोपी स्वरूप मान्ने आफूले इत्यादि भक्तहरूले कुरा गर्नुहुन्छ नि। त्यसमा पनि के हुन्छ, तपाईँलाई म गोपी हो यो हो भनेर सम्झाउला, अनि तपाईँ पुरुष शरीरमा हुनुहुन्छ, अनि घरमा जानुहुन्छ उही स्त्री पुत्र आदिको भोग गर्न सुरु गर्नुहुन्छ, भयो गोपी। अब त भन्न खोजेको कुरा के हो भन्दा यो यस्तो किसिमको उपदेशहरू व्यर्थ हुन्छन्। शङ्कराचार्यजीले भन्नुहुन्छ पहिला सन्यास लिएर आऊ, घर त्याग गरेर आऊ पहिला, अनि त्यसपछि बल्ल ब्रह्मचिन्तनको तिमीलाई अधिकार प्राप्त हुन्छ। बुझ्नुभयो नि? हाम्रो यहाँ भक्ति जीवनमा पनि के हुन्छ, भक्ति साधना गर्दै गर्दै जब हामी जान्छौँ, देह गेहको जब सुधबुधबाट हामीहरू माथि उठ्छौँ, त्यसपछि दिव्य गुरु तत्त्वको विज्ञानद्वारा हामीलाई थाहा हुन्छ कि हामीहरू अमुक गोपीको स्वरूपमा छौँ, खास गोपी भावको आराधना गर्ने भनेर सुनिन्छ नि, तब बल्ल थाहा हुन्छ। अब अहिले के छ, प्रायः जसोको व्यक्तिहरूको धारणा भन्दा पहिले गोपी भाव गोपी भाव भन्ने हुन्छ नि। पहिले गोपी भाव पाएर के गर्नुहुन्छ तपाईँले? पुरुष शरीरमा पुरुषका विकारहरू छन्, स्त्री शरीरमा स्त्रीका विकारहरू छन्, स्त्रीले पुरुष चिन्तन गरेको छ, पुरुषले स्त्री चिन्तन गरेको छ, अनि भयो गोपी भाव। अनि त्यही गोपी भावको आडमा अनेक किसिमका दुर्व्यवहारहरू व्यभिचारहरू गर्ने गर्छन्। त्यसैले के भनिएको छ, बडो सावधानीपूर्वक यो भक्ति मार्गलाई अपनाउनुपर्छ, आध्यात्मिक जीवनलाई अपनाउनु जरुरी छ। त यो नानात्वको संसारमा रहेर पनि एउटा वैष्णवले सेवाको भावना राख्दछ र भगवानको भक्ति गर्दछ भनेर यसरी बताइएको छ। त यो भयो मूल श्लोकको प्रसङ्ग। अनि यहाँ प्रभुपादजीले तात्पर्यमा भन्नुहुन्छ पृथु महाराज भगवानको अवतार हुनुहुन्छ, त्यसैले उहाँमा दिव्य गुणहरू छन्। भगवानका अनेकौँ दिव्य गुणहरू हुन्छन्, दिव्य गुणहरू छन्। मायावादीहरूले भन्छन् गुण छैनन्, भगवान निर्गुण हुनुहुन्छ, होइन? तर वैष्णवहरूले भन्नुहुन्छ भगवानमा प्राकृतिक गुणहरू छैनन्, सत्वगुण रजोगुण तमोगुण जस्ता प्राकृतिक गुणहरू छैनन्, त्यसैले निर्गुण हुनुहुन्छ। तर दिव्य कल्याण गुणहरू त छन् नि भगवानमा, अनन्त गुणहरू छन् र ती गुणहरूद्वारा भगवानले भक्तहरूमाथि कृपा गर्नुहुन्छ, जगतको सृष्टि पालन संहार गर्नुहुन्छ, जगतमाथि अनुग्रह गर्नुहुन्छ। यो भगवानको विशेषता हो। भगवानका गुणहरू कुनै औपाधिक प्राकृतिक होइनन्, हैन? वेदले पनि भन्छ परास्य शक्तिर विविधैव श्रूयते स्वाभाविकी ज्ञानबल क्रिया छ। स्वाभाविक ज्ञानबल क्रिया शक्ति भगवानमा हुन्छन् भनेर भन्छ। स्वाभाविक रूपमा एउटा हुन्छ स्वाभाविक, एउटा हुन्छ आगन्तुक औपाधिक भन्छ। जस्तै एउटा फलामको डल्लोलाई अग्निमा राख्नुभयो भने फलाममा त कुनै ताप हुँदैन, प्रकाश पनि हुँदैन, तर अग्निमा राख्नुभयो भने अग्निको गुण सङ्क्रमित भएर के हुन्छ, त्यो लौहपिण्डमा पनि दाहकत्व शक्ति प्रकाशकत्व शक्तिको आविर्भाव हुन्छ। त्यो आगन्तुक हो, त्यसको स्वाभाविक होइन। तर अग्निमा भएको दाहकत्व प्रकाशकत्व स्वाभाविक हो त्यो। त लौहपिण्डमा आएको त्यसलाई भनिन्छ औपाधिक आगन्तुक। त मायावादीहरूको विचार के हो भने भगवानमा जुन गुणहरू छन् त्यो मायाद्वारा आएका गुणहरू हुन् तिनीहरू। यद्यपि दिव्य गुण हुन् तिनीहरू, उनीहरूले मान्छन् यो कुरा, दिव्य गुणहरू हुन् तिनीहरू पनि, भक्त वात्सल्य कारुण्य इत्यादि सबै राम्रा दिव्य गुणहरू हुन्, तर मायाबाट आएका गुणहरू हुन्, औपाधिक हुन्, स्वाभाविक होइनन् भन्छन्। तर वेदले के भन्छ, स्वाभाविक गुण छन् उहाँसँग। यही कुराको विवाद चल्छ वैष्णवहरू र मायावादीहरूमा। त यहाँ भन्नुहुन्छ उहाँमा दिव्य गुणहरू छन् पृथु महाराजमा, उहाँले अनेकौँ कार्यहरू गर्नुहुनेछ भविष्यमा भनेर यस्तो प्रकारले भनेको छ। यहाँ के भनिएको छ, भगवानको अवतार हुनुभएको हुनाले उहाँमा सम्पूर्ण छवटा ऐश्वर्यहरू हुनेछन्। भगवान भनेकै त्यही हो जोसँग छवटा ऐश्वर्यहरू हुन्छन् भनेर यसरी भनिएको छ। र यस्तो प्रकारले यहाँ प्रभुपादजीले कुटस्थ आत्माको चर्चा गर्नुभएको छ अनि नित्यबद्ध र नित्यमुक्तको पनि चर्चा गर्नुभएको छ। उहाँ भन्नुहुन्छ जो नित्यमुक्त जीवहरू छन् उनीहरूले सदैव यो बुझ्छन् कि म भगवानको अंश हुँ भनेर, नित्यबद्धहरूले भौतिक संसारको उत्पादन मान्छन् आफूलाई भनेर यसरी बताउनु भएको छ यहाँ प्रभुपादजीले। त कुरा के हो भने हामी संसारका नित्यबद्ध जीवहरू हौँ हामीहरूले यदि भगवानका कथाहरू, दिव्य कथाहरू, दिव्य गुणहरूको आश्रय लियौँ भने हामीहरू पनि बिस्तारै बिस्तारै संसारको कल्मषबाट मुक्त भएर सदैव भगवानको धाममा निवास गर्ने योग्यता प्राप्त गर्छौँ। सदैव भगवानको धाममा बस्न सक्छौँ, नित्य मुक्त हामी पनि हुन सक्छौँ। वास्तवमा जीव त सधैँ मुक्त नै छ, जीव कहिले बन्धनमा आउँदैन। बन्धन र मोक्षको यो अलग विवेचना छ। जीव बन्धनमा छैन, जीवले मानेको छ कि म बन्धनमा छु भनेर। आत्मा त कहिले बन्धनमा हुँदैन नि त, आत्मा भगवानको अंश हो, तर मानेको छ। तर यो मान्यता यति दृढ छ कि यो मान्यता यत्तिकै जानेवाला छैन। हामीले यत्तिकै म शरीर होइन आत्मा हो भनेर पनि जानेवाला छैन यो बन्धन। तर हो चाहिँ केवल मान्यताको बन्धन मात्रै हो। एकदमै यो अज्ञान अत्यन्त प्रबल छ भनेर बताइएको छ। त त्यसको लागि के गर्नुपर्छ त, हामीले भगवानका दिव्य नाम रूप गुण लीला धाम परिकर इत्यादिको आश्रय लिएर भगवानको नाम जप भजन साधन सेवा इत्यादि गर्नु जरुरी छ। यो गऱ्यौँ भने बिस्तारै बिस्तारै हाम्रो कल्मषहरू नाश हुन्छन्, बन्धन सदाको लागि समाप्त हुन्छ। त भगवानका गुणहरूको आश्रय लिनु जरुरी छ। जब हामीले भगवानको कथा श्रवण गर्दछौँ, भगवानको सेवा गर्छौँ, त्यसपछि हामीलाई के हुन्छ, भगवानको भक्ति प्राप्त हुन्छ। भक्ति प्राप्त हुन्छ। भगवानको भक्ति आइसकेपछि अनि अनर्थहरू नाश हुन्छन् हाम्रा। आज मैले हिजो नरोत्तम दास ठाकुरजीको प्रेम भक्ति चन्द्रिका अध्ययन गर्दै थिएँ। मलाई एउटा विशेष कुरा त्यहाँ मैले भेट्न पाएँ, त म हजुरहरू समक्ष सेयर गर्न चाहन्छु यो कुरा। एउटा हामीहरूको मान्यता प्रायःजसो के छ भन्दा, हामीहरूले बुझेको के हो भन्दा, हामीले भक्ति गर्नुपर्छ किन, हामी प्युरिफाई हुनको लागि, होइन त? नामजप हामीले किन गर्ने हो, हामीहरू प्युरिफाई हुनको लागि गर्ने हो। विग्रह सेवा प्युरिफाई हुनको लागि गर्ने हो। अनि हरेक चिजहरू हामीले शुद्धिकरणको लागि गर्ने हो। र जब हामीहरू प्योर हुन्छौँ, एकदम 100% जब प्योर हुन्छौँ, अनि तब भक्ति आउँछ बल्ल। यो हामीहरूको मान्यता यस्तो छ प्राय, होइन त? 100% लस्ट फ्री, 100% क्रोध फ्री, 100% लोभ फ्री, यस्तो सबै भयो भने अनि लास्टमा अनि भक्ति आउँछ भन्ने मान्यता छ। तर नरोत्तम दास ठाकुरले एउटा विशेष कुरा भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ यो त्रिपदी सङ्ख्या 105 मा, सार्थक भजन पथ साधु सङ्गे अविरत, स्मरण भजन कृष्ण कथा, प्रेम भक्ति है जदि तबे है मन शुद्धि, तबे जाए हृदय र व्यथा। उहाँले के भन्नुहुन्छ, प्रेम भक्ति है यदि प्रेम भक्ति प्राप्त गर्नुभयो भने तबे है मन शुद्धि, तब बल्ल मनको शुद्धिकरण हुन्छ। अनि तबे जाए हृदय र व्यथा, अनि बल्ल हृदयका व्यथाहरू जान्छन्। हृदयका व्यथा भनेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदिका जुन तापहरू छन्, जुन चिन्ताहरू छन्, तब बल्ल जान्छ त्यसपछि भनेर भन्नुहुन्छ। मतलब उल्टो जस्तो लाग्यो। उहाँले भन्नुहुन्छ पहिला भक्ति मिल्नेछ, त्यसपछि मन शुद्ध हुन्छ, सबै अनर्थहरू तब नाश हुन्छन्, अनि अनर्थहरूबाट उत्पन्न हुने चिन्ताहरू त्यसपछि नाश हुन्छन् भनेर यसरी बताउनुहुन्छ। कसरी हुन्छ त त्यो भन्दा उहाँ भन्नुहुन्छ सार्थक भजन पथ साधु सङ्गे अविरत। यदि अविरल साधुसँग गरिराख्यौँ हामीहरूले, भक्तहरूको सँग अविरलसँग, हेर्नुहोस् है, हप्तामा एकचोटि, महिनामा एकचोटि, वर्षमा एकचोटि होइन, अविरल साधुसँगको कुरा गर्नुहुन्छ। अविरल साधुसँग भएर, साधुसँग भएर फेरि के गर्ने, दुनियाँभरका फोकटिया गफ हानेर बसेर पनि साधुसँग गरेर काम हुँदैन। फेरि साधुसँग बसेर के गर्ने, स्मरण भजन कृष्ण कथा। साधुसङ्गमा आएर हामीले अविरल रूपमा स्मरण गर्न थाल्यौँ भगवानको, अनि त्यस्तै गरेर भजन गर्न थाल्यौँ। भजनको अर्थ हुन्छ सेवा भन्न खोजेको होइन। अनि त्यस्तै गरेर अर्को हुन्छ कृष्ण कथा। कृष्ण कथा हामीले यो तिनवटा कार्यहरू अविरल साधुसङ्गमा रहेर बसेर गऱ्यौँ भने भक्तले अनर्थहरूको चिन्ता गर्नै पर्दैन। मेरो यो अनर्थ यति छ, ओहो ममा यति धेरै काम वासना छ, ओहो मसँग यति धेरै क्रोध छ, यस्तो संसारमा आकर्षण छ, यो कुराको चिन्ता गर्नु पर्दैन। के हुन्छ, यो हुन बित्तिकै के हुन्छ, तुरुन्तै प्रेम भक्तिको प्राप्त हुन्छ। पहिला भक्ति आउँछ साधुसँग बसेर यदि कृष्ण कथा भजनको कुरा गऱ्यौँ भने, स्मरण गऱ्यौँ भने, अनि भक्ति आइसकेपछि अनि अनर्थहरूको नाश हुन्छ तुरुन्तै। बुझ्नुभयो नि? उदाहरण के दिएको छ, जस्तो मानव तपाईँ एउटा अँध्यारो कोठामा प्रवेश गर्नुभयो, अँध्यारो छ एकदम, अनि तपाईँले लाइट बाल्नलाई स्विच अन गर्नुभयो। अन गर्न बित्तिकै के हुन्छ, पहिला अँध्यारो हटेर लाइट बल्छ कि लाइट बलेर अँध्यारो हट्छ, के हुन्छ त्यसमा? लाइट बलेर अँध्यारो हट्छ नि त। यस्तो त होइन कि पहिला अँध्यारो हट्छ, पुरै क्लिन हुन्छ रुम एकदम, त्यसपछि अनि लास्टमा लाइट बल्छ झिम्म पऱ्यो, यस्तो त होइन। पहिला लाइट बल्छ अनि अँध्यारो हट्छ। त्यस्तै प्रकारले हाम्रा अनर्थहरू भनेका ती अन्धकार जस्ता हुन् हृदयका। भक्ति दिव्य ज्ञान भनेको के हो? यो लाइट प्रकाश हो। त यसको प्राकट्य जब हुन्छ तब अनर्थ नाश हुन्छ।
अनि यो यसरी बताउनु भयो। तब फेरि प्रश्न आउँछ कि फेरि यस्तो किन यो श्रृङ्खला बताइयो, श्रद्धा, साधुसङ्ग, भजन क्रिया, अनि अनर्थ निवृत्ति, अनि निष्ठा, रुचि, आसक्ति, भाव, प्रेम, यो क्रम चाहिँ किन बताइयो फेरि, हैन? पहिला श्रद्धा हुन्छ, साधुसङ्ग हुन्छ, अनि भजन क्रिया सुरु गर्छ, अनि अनर्थहरूको निवृत्ति हुन्छ, अनि त्यसपछि बल्ल निष्ठा, अनि रुचि, आसक्ति, भाव, प्रेम। यसरी प्रेम त अन्तिममा बताएको छ, यो क्रम चाहिँ फेरि किन बताइयो त भक्ति रसामृत सिन्धु इत्यादिमा? यो प्रश्न आउँछ। तब त्यसको समाधान के गरिएको छ भन्दाखेरि चाहिँ त्यो जुन छ नि भजन क्रियापछि अनर्थ निवृत्ति हुने, त्यो साधारणै भक्तिको लागि बताइएको हो। साधारण भक्ति, साधुसङ्गमा रहेर कथा सुन्ने नसुनिकन यदि कोही व्यक्तिले भक्ति गर्न चाहन्छ यत्तिकै साधारण रूपमा भने त्यसको लागि यो प्रक्रिया बताइएको हो। बुझ्नु नि? जस्तो उदाहरणको लागि कोरोनाको खोप लगाउनु भयो हैन, तर पनि कोरोना लागिरहेको छ भने लास्टमा फेरि बुस्टर डोज लगाउनु भयो। बुस्टर डोज हुन्छ कि हुँदैन? लगाउनु भएको छ यहाँ कतिले बुस्टर डोज? हो, त्यस्तै प्रकारले त्यो भनेको एउटा साधारण खोपको कुरा भयो। श्रद्धा, साधुसङ्ग, भजन क्रिया, अनर्थ निवृत्ति, निष्ठा, रुचि, आसक्ति, भाव, प्रेम, यो चाहिँ। तर यो साधुसङ्गमा रहेर कृष्ण कथा सुन्ने, साधुसङ्गमा रहेर अविरल भगवानको भजन गर्ने, यो चाहिँ के भयो? बुस्टर डोज भयो। यसले के गर्छ? पहिल्यै प्रेम भक्तिको आविर्भाव गराउँछ चित्तमा तुरुन्तै। यो प्रक्रिया बताउनुहुन्छ। हेर्नु, मतलब अद्भुत कुरा छ। अनि यहाँ प्रमाण के दियो भागवतममा, कहाँ छ त प्रमाण यस्तो भन्दा हजुरहरूले रास पञ्चाध्याय हेर्नुभयो भने रासलीलाको प्रकरणमा त्यहाँ के भनिएको छ रासलीलाको प्रकरणमा भन्दा विक्रीडितम ब्रजवधु भिरिदिञ्च विष्णु श्रद्धान्वितो अनुशृणुयाद अथ व्रणयद्यः भक्तिम पराम भगवती प्रतिलभ्य कामम हृद्रोग अश्व पहिनोत अतिचिरेण धीरः भनेर यसरी भनिएको छ 10:33-40 भागवतममा। रासलीलाको प्रकरण वर्णन गरिसकेपछि सुखदेवजीले के भन्नुहुन्छ, जो व्यक्तिले प्रमाणिक गुरुबाट यो रासलीलाको प्रकरण श्रवण गर्छ नि, गरिसकेपछि के हुन्छ भन्दा उहाँ भन्नुहुन्छ भक्तिम पराम भगवती, पहिला उसले पराभक्ति पाउँछ भगवानको। पराभक्तिको अर्थ जीव गोस्वामीले गर्नुहुन्छ गोपी भावाश्रित भक्ति भन्नुहुन्छ लघुतोषणी टीकामा। त पहिला भक्ति पाउँछ उसले रासलीलाको श्रवण गरेन, अनि के हुन्छ? प्रतिलभ्य कामम, त्यसपछि काम रोग नाश हुन्छ उसको। यहाँ पनि क्रम त्यही बताउनुहुन्छ, पहिला भक्ति प्राप्त गर्छ कथा श्रवणद्वारा, त्यसपछि हृदयको काम रूपी अनर्थहरूको नाश हुन्छ। यहाँ काम मात्रै भनिएको छ, यो उपलक्षणबाट काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य सबैको नाश हुन्छ त्यसपछि भनेर यो क्रम भागवतमा पनि यसरी बताइएको छ। त भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ भगवानको कथाको श्रवण, भगवानको चर्चा, हरिचर्चा भक्तहरूसँग मिलेर यो सबैभन्दा ठुलो भक्ति हो वास्तवमा। यो नै साक्षात भक्ति हो, यो साक्षात भक्ति हो। यो श्रवण कीर्तन रूपमा जुन भक्ति छ, चैतन्य महाप्रभुले जुन पञ्चाङ्ग भक्ति बताउनु भयो, साधुसँग नाम कीर्तन, भागवत श्रवण, मथुरावास, श्रीमूर्ति श्रद्धा सेवन, कृष्ण प्रेम जन्माए यही पाँचेर अल्पसङ्ग। चैतन्य महाप्रभु साधुसङ्ग, भक्तहरूको सङ्ग, नाम कीर्तन, नाम कीर्तन भक्तहरूसँग बसेर नाम सङ्कीर्तन अथवा नाम जप, भागवत श्रवण भनेको भागवतको श्रवण, भगवानका कथाहरूको श्रवण, साधुसँग नाम कीर्तन, भागवत श्रवण, मथुरावास, मथुरामा वास, मथुराको अर्थ हुन्छ जहाँ भक्तहरू वास गर्नुहुन्छ त्यो पनि मथुरा वृन्दावन समान नै हुन्छ, अथवा एउटा हुन्छ साक्षात वृन्दावनको वास, यी दुवै अर्थ लिनुपर्ने हुन्छ। मथुरावास श्रीमूर्ति श्रद्धा सेवन र भगवानको श्रीमूर्तिको श्रद्धापूर्वक सेवन। सेवनको अर्थ हुन्छ सेवा मात्रै, ड्रेसिङ मात्रै गर्ने अर्थ होइन। सेवन शब्दको अर्थ हुन्छ प्रेमले दर्शन गर्यो, प्रेमले उहाँको परिक्रमा गर्यो, आरती गर्यो, तुलसी पत्र अर्पण गर्यो, यी सबै सेवन अन्तर्गत आउँछन्। त श्रद्धापूर्वक श्रीमूर्तिको सेवन गर्नाले के हुन्छ, यो चैतन्य महाप्रभुले भन्नुहुन्छ यिनीहरू साक्षात भक्ति हुन्। कन्फ्युज हुनु हुँदैन। हामी कहिलेकाहीँ हुन्छ नि भक्ति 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 नि के हो यो भक्ति भनेको, कन्फ्युज हुन्छ नि कहिलेकाहीँ, के हो खास भक्ति भनेको। धेरै कुरा सुनिन्छ भक्ति, साक्षात भक्ति त यही पञ्चाङ्ग भक्तिहरू हुन्। साक्षात भक्ति त श्रवण कीर्तन रूपमा हुन्छ। साक्षात भक्ति सबै आचार्यहरूले यही कुरा बताउनुहुन्छ, साक्षात भक्ति। बाँकी सबै कार्यहरू त्यो साक्षात भक्तिमा रुचि जागृत गर्नको लागि गरिन्छन्, बाँकी सबै कार्यहरू। त्यसैले हरिदास ठाकुरले पनि के भन्नुहुन्छ, कर्मेर चरम फल नाम रस है, साधु रूपे अनुष्ठिते यही फल निश्चय। अर्थात् एउटा भक्तले, एउटा साधुले आफ्नो जीवनमा जे जति पनि सेवा कार्यहरू गर्छ नि, त्यो सबैको फल के हो त भन्दा नाम रस है, नाममा रस आउनु हो के, नाममा रुचि आउनु। कर्मेर चरम फल नाम रस है।
त सबै सेवा कार्यहरू, सबै भक्तिका अनुष्ठानहरू गरेर हामीले अन्तिममा नाममा रस आउनु पर्यो। नामको अर्थ हुन्छ नाम, रूप, गुण, लीला, धाम, परिकर, भगवानको यो समग्र एकाइमा हाम्रो रुचि आउनुपर्छ। त साधु रूपे अनुष्ठित यही फल निश्चय, साधु भएर भक्त भएर यदि गरिएका सम्पूर्ण कर्महरूको फल निश्चित रूपमा यही हो, यही मेरो महत्त्व भनेर चैतन्य महाप्रभुसँगको वार्तालापमा जगन्नाथपुरीको सिद्ध बकुल क्षेत्रमा हरिदास ठाकुरले भन्नुभएको थियो, हैन। त भन्न खोजेको कुरा के हो भने भक्तहरूसँग मिलेर हामीले हरिचर्चा गर्नुपर्छ, एकदम कृष्ण कथा गर्नु जरुरी छ। परस्परानुकथनम पावनम भगवद एसह मिथो रति मिथो तुष्टि निवृत्ति मिथ आत्मन। परस्परमा हरिकथा गर्ने, हरिचर्चा गर्ने। आज मैले यो अध्ययन गरेँ, कृष्ण लीलाको यो अध्ययन गरेँ, यस्तो रहेछ नि। जुन यो अनौपचारिक चर्चाहरू हुन्छ नि कथाको, एउटा त कथा हुन्छ, चर्चा हुन्छ, ल ल कथा गरौँ, ल व्यासासनमा बस्यो कथा गर्ने, 7 दिनको कथा अथवा एउटा विषयमा कथा भन्ने हुन्छ एउटा, यो औपचारिक कथा। मैले आफ्नो अनुभवले देखेको कुरा के हो भने यो औपचारिक हरिचर्चाभन्दा जुन अनौपचारिक हरिचर्चा हुन्छ नि, जस्तो हामी कहीँ भेटघाट गऱ्यौँ, कतै चौरमा भेट भयो त्यहीँ चर्चा सुरु भयो, होइन, कहीँ भेटघाट भयो त्यहीँ चर्चा सुरु भयो कि मैले यस्तो पढेको यस्तो सुनेको नि भनेर, यो चर्चा सबैभन्दा शक्तिशाली हुन्छ। सबभन्दा छिटो हामीलाई भगवत प्रेमतिर लैजाने यो अनौपचारिक चर्चा हो। प्रमाण कहाँ छ यसको? भागवतममा। जब भगवान कृष्ण मथुरा प्रवेश गर्दै हुनुहुन्छ त मथुराका सबै युवतीहरू छतमा बसेर अनौपचारिक कृष्ण चर्चा गर्दै हुनुहुन्छ, होइन। र त्यो चर्चा यति शक्तिशाली थियो कि कृष्णको मन पनि आकर्षित भयो, माथितिर, माथि आकर्षित भयो। उनीहरू चाहन्थे कृष्णले हामीलाई माथि हेरेर दर्शन दिनुहोस् आफ्नो सुन्दर मुखमण्डलको भनेर। अब कृष्ण त माथि हेर्दै नहेर्ने, फेरि सिधा अगाडि हेरेर हिँडिराख्नु भएको छ। तब बिचरा ती युवतीहरूले कसरी दर्शन पाउन् त मुखमण्डलको? त उनीहरूले कृष्ण चर्चा सुरु गरे। कृष्ण चर्चा सुरु गर्ने बित्तिकै कान ठाडो भयो कृष्णको। उनीहरूले भन्न थाले, थाहा छ यो कृष्ण वृन्दावनका त यिनी रसिक हुन्, रसिक शेखर हुन् होइन, ब्रजका युवतीहरू त पागल हुन्छन् यिनको यो सुन्दर मुस्कान चितवनलाई देखेर, यिनको मधुर वचन सुनेर, मधुर वेणुवादन सुनेर पागल हुन्छन्, त्यस्ता कृष्ण हुन् भनेर भन्छन्। अर्कीले हो र कसरी त्यस्तो, अनि यस्तो उस्तो यस्तो यस्तो भन्दै भन्दै अब त्यहाँ अनौपचारिक चर्चा भयो, कुनै व्यासासनमा बसेर चर्चा होइन, चर्चा भयो। चर्चा हुँदाखेरि कृष्णलाई लागेछ कि अब माथि हेरौँ कि नहेरौँ। अब अलिकति मथुरामा आइसकेपछि क्षेत्रीय भाव आएछ कि होइन, मैले किन हेर्ने माथि, यदि कसैलाई मेरो दर्शन गर्नु छ भने के गर्नुपर्छ, मेरो अगाडि आऊ दर्शन गर, होइन, म माथि हेर्दिनँ भनेर उहाँलाई अलिकति त्यो क्षेत्रीय भाव आएछ। तब त्यो मथुराका युवतीहरूले के गर्नुभयो, एकछिनपछि माथि त हेर्दै हेर्दैन यिनले के गर्ने होला भनेपछि पुष्पवृष्टि गर्नुहुन्छ। अनि माथिबाट पुष्पवृष्टि गर्नु बित्तिकै कृष्णले विचार गर्नुहुन्छ यो पुष्प कसले फाल्यो भनेर यसरी हेर्नुहुन्छ। अनि मथुराका युवतीले दर्शन गर्नुहुन्छ। श्रील प्रभुपाद की जय। यसरी दर्शन प्राप्त गर्नुहुन्छ। त भन्न खोजेको कुरा के हो भने जुन यो अनौपचारिक वार्ताहरू हुन्छन्, कृष्ण कथाहरू हुन्छन्, भक्त भक्त बिचमा कहीँ भेटेको छ, उता कुनामा चर्चा भइरहेछ, दुईजना यता चर्चा गरिराखेको, यता चर्चा भइराखेको छ, कोही सिँढीमुनि बसेर चर्चा गरिराखेको छ, यस्तो कृष्ण कथा अत्यन्त शक्तिशाली हुन्छ। यसले जति शुद्धिकरण यो औपचारिक कथाले पनि गर्न सक्दैन, एकदम शक्तिशाली। तर विडम्बना के छ भने आजकल यस्तो दृश्य देख्न पाइँदैन, यस्तो हुँदैन। हामी त एउटा चौरमा कता बसेको हुन्छौँ, एउटा भक्तको चर्चा गरिराखेका हुन्छौँ, सिँढीमुनि बसेर अर्कोको चर्चा गरिराखेका हुन्छौँ, उता गएर अर्कोको चर्चा, अलग अलग हाम्रो चर्चाहरू चलिरहेको छ। कृष्ण कथा गर्न भक्तहरू लजाउने रहेछन्। भक्त भक्त भेट भएर ल कथा गरौँ नि त, ल चर्चा गरौँ भन्दाखेरि भक्तहरूमा एक किसिमको लज्जापन यस्तो देखिन सकिन्छ, हामीले यस्तो देख्न सकिन्छ, लज्जापन गर्न अलिकति लाज लाग्ने। तर यसलाई हटाएर हामी के गर्नुपर्छ, भक्तहरू भेट हुँदा तुरुन्तै हरिचर्चा सुरु, कृष्ण चर्चा सुरु। यो एकदमै शक्तिशाली छ वास्तवमा। त यही नै हो। यो भयो भने के हुन्छ, तुरुन्तै भक्ति प्राप्त हुन्छ र भक्तिद्वारा अनर्थहरूको नाश हुन्छ। यही कुरा आजको विषयवस्तुमा सार रूपमा हामीले ग्रहण गर्नुपर्छ। यति भन्दै आजको श्रीमद् भागवतमलाई यहीँ विराम दिन चाहन्छु। के प्रश्न छ कसैको यसमा? हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्दे।